प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसको अवरोधपछि बजेट अधिवेशनको पहिलो दिनै प्रभावित। संसदीय छानबिन समिति नबनेसम्म सदनको कुनै पनि काम कारबाही अघि नबढ्ने उद्घोष। बजेटका बारेमा सरकारलाई उद्योग वाणिज्य महासंघको 75 बुँदे सुझाव। स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न विशेष व्यवस्थादेखि भ्याट दर 10 मा झार्न लगायतका माग। र हुन्डाईद्वारा नेपालकै पहिलो सवारी साधनको एसेम्बल प्लान्ट स्थापना। प्लान्ट स्थापना भएसँगै नेपालमा औद्योगिक वातावरणका लागि लगानीकर्तालाई थप आकर्षित गर्ने प्रधानमन्त्रीको विश्वास। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संघीय संसदको बजेट अधिवेशनको पहिलो बैठक नै प्रभावित भएको छ। सहकारीको बचत अपचलनबारे संसदीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी काङ्ग्रेसले प्रतिनिधि सभाको बैठक अवरोध गरेपछि संघीय संसदको बजेट अधिवेशनको पहिलो दिनै प्रभावित भएको हो। शुक्रबार अपराह्न निर्धारित समयभन्दा 2 घण्टा ढिलो बसेको संघीय संसदको प्रतिनिधि सभाको बैठकको सुरुमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी प्राप्त पत्र पढेर सुनाएसँगै संघीय संसदको बजेट अधिवेशन सुरु भएको छ। सभामुख घिमिरेले संघीय संसदको चौथो अधिवेशनको पहिलो बैठकको कारबाही आरम्भ भएको जानकारी गराउँदै पत्र पढेर सुनाउनु भएको थियो। त्यसपछि सभामुख घिमिरेले राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा सुनाउन खोज्दा काङ्ग्रेस सांसदहरूले भने उठेर विरोध जनाएका छन्। त्यसपछि समय लिएर बोल्दै काङ्ग्रेस सांसद गगन कुमार थापाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा जोडिएको विषयमा संसदीय छानबिन समिति नबनिकन सदनको कुनै पनि काम कारबाही अगाडि नबढ्ने घोषणा गर्नुभयो। उहाँले ढाकछोपका लागि सरकारले महान्यायाधिवक्ताको कार्यालयको समेत दुरुपयोग गरेको आरोप लगाउँदै प्रधानमन्त्रीले संसदमा उभिएर झुट बोलेको समेत दावी गर्नुभयो।
गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ? मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू के पनि चाहिँदैन, सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्। छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामुख महोदय, पेल्न खोज्ने, यो अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नु भएको छ। सदन मात्रै छ, सदन पनि छ, अरू पनि सम्माननीय सभामुख महोदय, त्यसैले सम्माननीय सभामुख महोदय टुङ्ग्याए, संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन।
मान्य सदस्य, यहाँको समय सकियो।
यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन, ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो, तपाईँहरूले धोएर धोइन्न, पखालिदिएर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन।
सांसद थापाले बोलेपछि सभामुख घिमिरेले बैठकलाई अगाडि बढाउन खोज्दा काङ्ग्रेस सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गरेका छन्।
मान्य सदस्यहरू, मैले केही पत्रहरू पढेर सुनाएपछि यहाँहरूको विरोध अगाडि जानेछ। त्यसैले गर्दा मैले राष्ट्रपति कार्यालयबाट आएका केही पत्रहरू म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणीकृत प्रति खान 1 यसै साथ संलग्न पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1।
काङ्ग्रेस सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गरेपछि सभामुख घिमिरेले संसद बैठक 15 मिनटका लागि स्थगित भएको घोषणा गर्नुभयो। त्यसपछि बसेको दोस्रो बैठकमा पनि काङ्ग्रेसले बेल घेराउ गर्दै अवरोध गरेको छ। काङ्ग्रेस सांसदहरूको नाराबाजी बीच सभामुख देवराज घिमिरेले उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई समय दिनुभयो। रोस्टममा जान अगाडि बढेका उनलाई काङ्ग्रेस सांसदहरूले रोकेका छन्।
मान्य सदस्यहरू, उप प्रधानमन्त्री एवं गृहमन्त्रीले सभाको बैठकमा उठेको विषयमा केही कुराहरू राख्न समय माग्नु भएको छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र उप प्रधानमन्त्री तथा गृहमन्त्री मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ। त्यस पछाडि अरू छलफललाई अगाडि लैजानको लागि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
काङ्ग्रेसको लगातारको अवरोधपछि संसद बैठक जेठ 1 गते साँझ 6 बजेसम्मका लागि स्थगित भएको छ। आगामी आर्थिक वर्षको बजेटका बारेमा नेपाल उद्योग वाणिज्य महासंघले सरकारलाई 75 बुँदे सुझाव दिएको छ। महासंघले स्वदेशी उद्योग व्यापारको प्रवर्धन गर्न मुनाफाको 40% वा सोभन्दा बढी रकम सोही कम्पनीमा पुनः लगानी गरेमा आयकरमा छुटदेखि आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्कतर्फ कुल 75 व्यवस्था थप घट वा संशोधनको माग गर्दै सरकार समक्ष सुझाव पेश गरेको हो। महासंघले ब्याङ्क, वित्तीय संस्था, सामान्य बीमा व्यवसाय वा दूरसञ्चार र इन्टरनेट सेवा, मुद्रा हस्तान्तरण, पुँजी बजार, धितोपत्र व्यवसाय, मर्चेन्ट ब्याङ्किङ व्यवसाय, कमोडिटी फ्युचर मार्केट, धितोपत्र र कमोडिटी दलाल व्यवसायको कर योग्य आयमा लाग्ने कर 30%बाट घटाएर 25%का दरले लाग्ने व्यवस्था गर्ने, अन्य व्यवसायलाई 25%बाट घटाएर 20% र प्राथमिकता प्राप्त उद्योगमा 20बाट घटाएर 15% आयकर लाग्ने व्यवस्था गर्ने, मर्जर एक्विजिसनको लाभमा लाग्ने करमा शुल्क र ब्याज सम्बन्धी विशेष व्यवस्था खारेज गर्ने, स्टार्टअप उद्योग र हिल स्टेसनमा निर्माण हुने पर्यटकीय पूर्वाधारमा 10 वर्षसम्म आयकरमा छुट दिने, विलासिता शुल्क खारेज गर्ने, वार्षिक 5 करोडसम्मको कारोबारमा आधारित कर लाग्ने व्यवस्था गर्न सुझाव दिएको छ। यस्तै मूल्य अभिवृद्धि करको दर 13%बाट 10%मा झार्ने, हवाईजहाजको टिकट, औद्योगिक कच्चा पदार्थ र ढुवानी सेवामा लगाइएका मूल्य अभिवृद्धि कर खारेज गर्ने, मदिरा, चुरोट, सुर्तीजन्य र गाडी मोटर जस्ता सीमित वस्तुमा बाहेक स्वदेशी उद्योगको आफ्नो उत्पादनमा प्रयोग गर्ने कुनै पनि कच्चा पदार्थ आयात गर्दा अन्तशुल्क नलाग्ने व्यवस्था गर्ने, तयारी वस्तुभन्दा कच्चा पदार्थको भन्सार महसुल 2 तह कम हुनुपर्ने लगायतको पनि सुझाव दिएको छ। महासंघले निर्यात प्रवर्धनका लागि निर्यात भएको 35 दिनभित्र स्वतः उद्योगीको बैंक खातामा रकम जम्मा हुने व्यवस्था गर्ने, आयात प्रतिस्थापन गर्ने वस्तुहरूको पहिचान गरी नगद अनुदानको व्यवस्था गर्ने, सबै भन्सार कार्यालयहरूमा एकीकृत जाँच चौकी हुनुपर्ने माग गरेको छ। महासंघले स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न सबै उत्पादनमूलक उद्योगलाई विद्युत महसुलमा 15% सम्मको छुटका साथै निरन्तर विद्युत आपूर्तिलाई विश्वसनीय बनाउनु पर्ने, सवारी साधनको पाटपूर्जा पैठारी गर्दा भन्सार महसुल 75% छुट हुनुपर्ने लगायतको माग पनि गरेको छ। चालु आर्थिक वर्षको पछिल्लो चैत्र महिनासम्म 224 निर्माण कम्पनी कालो सूचीमा परेका छन्।
सार्वजनिक खरिद अनुगमन कार्यालयले विकास निर्माणको ठेक्का लिएर खरिद सम्झौता बमोजिम समयमा निर्माण कार्य सम्पन्न नगरेका तथा अन्य विभिन्न कारणले पछिल्लो 9 महिनामा 224 निर्माण कम्पनी कालो सूचीमा परेको जनाएको हो। निर्माण कम्पनीहरूले सम्झौता बमोजिम काम सम्पन्न नगरेपछि सार्वजनिक निकायले कालो सूचीमा राख्न सिफारिसका आधारमा कार्यालयले तथ्यमा आधारित भएर कालो सूचीमा राख्ने गरेको कार्यालयका प्रवक्ता विष्णु प्रसाद शर्माले जानकारी दिनुभयो। उहाँले चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा 12 जना भन्दा बढी कर्मचारीहरूलाई कारबाहीको लागि पत्र पठाएको पनि बताउनुभयो। उहाँले कम्पनीले लिएको ठेक्का सम्झौता अनुसार समयमा नै निर्माण कार्य सम्पन्न गर्ने, गुणस्तरमा सम्झौता नगर्ने, कम्पनीले ठेक्का परेपछि स्वीकार गर्ने र व्यवसायीहरू सचेत भएर काम गरे कालो सूचीमा पर्ने समस्या कम हुँदै जाने बताउनुभयो।
बिस्तारै बढ्दै गएको चाहिँ अवस्था छ। अहिले साउन गत श्रावणदेखि अहिलेसम्मको चाहिँ कालो सूचीको लिस्ट हेर्ने हो भने 224वटा चाहिँ फर्महरू चाहिँ कालो सूचीमा चाहिँ परेको अवस्था छ। कालो सूचीमा पर्नेमा चाहिँ दोष प्रतिशतको हिसाबले भन्दा चाहिँ व्यवसायीको बढी देखिन्छ। तर हाम्रा सार्वजनिक निकायहरूमा पनि अलिकति समयमै डकुमेन्टेसन गर्ने बेलामा नै अलिकति केयर नगर्ने, अनि काम लगाउन पनि नसक्ने, अनि त्यसपछि गएर चाहिँ काम पाइसकेपछि पनि त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन नसक्ने कारणले पनि चाहिँ कालो सूचीमा चाहिँ बढ्ने क्रम चाहिँ छ। र कहिलेकाहीँ चाहिँ बायस भएर पनि कालो सूचीमा पठाएको पनि देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सार्वजनिक निकायको पदाधिकारीलाई पनि विभागीय कारबाहीको लागि पनि लेखेर पठाउने गरेका छौँ। साउनभन्दा यतापट्टिको हकमा चाहिँ 10-12 जना चाहिँ सार्वजनिक निकायको पदाधिकारीलाई चाहिँ विभागीय कारबाहीको लागि लेखेर पठाइएको छ। नपर्नको लागि त व्यवसायीहरू आफू नै पहिलेदेखि नै सचेत हुनुपर्यो। अब त्यो हिसाबले चाहिँ आफूले लिने काम चाहिँ समयमै सम्पन्न गर्नुपर्यो। आफूले लिएको कामको गुणस्तर चाहिँ त्यहाँमा चाहिँ सम्झौता गर्नु भएन र चाहिँ अब ठेक्का परिसकेपछि त्यसलाई चाहिँ स्वीकार गर्नुपर्यो, छोड्नु भएन। र व्यवसायीहरू अलिकति सचेत हुने, सबै डकुमेन्ट बुझेर चाहिँ ठेक्काको प्रतिस्पर्धामा चाहिँ उहाँहरू चाहिँ सहभागी हुनुभयो भने मलाई लाग्छ यो समस्या चाहिँ क्रमशः कम हुँदै जान्छ।
सार्वजनिक खरिद ऐनको दफा 63ले समयमा निर्माण कार्य नगर्ने कम्पनीहरूलाई कालो सूचीमा राख्न पाउने व्यवस्था गरेको छ। निर्माण कम्पनीहरूको लागि तोकिएका आचरणहरू पालना नगरे 3 वर्षसम्म कालो सूचीमा राख्न सक्ने प्रावधान रहेको छ। निर्माण कम्पनीले सामान्य किसिमको गल्तीहरू गरेको र कम्पनीलाई सम्बन्धित सार्वजनिक निकायले सिफारिस गरेर पठाएका तथा टेन्डर परेर र खरिद सम्झौता गर्न आउने कम्पनीलाई 1 वर्षको लागि कालो सूचीमा राख्न सकिन्छ। झुटो डकुमेन्ट पेश गरेको अपराधलाई कडा मानेर 3 वर्षसम्म राख्ने गरिएको छ। सम्झौता गर्यो, निर्माणको जिम्मा लियो तर काम गर्न सकेन वा छल्ने हिसाबले म्याद थप गर्दा पनि 50% भन्दा कम प्रगति गर्नेलाई कम्पनीलाई 2 वर्ष कालो सूचीमा राख्ने गरिएको छ। अवैध बाटोबाट अमेरिका तथा क्यानाडा पठाइदिने प्रलोभन देखाई 5 करोड 50 लाख ठगी गर्ने गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी उक्त गिरोहलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका 2 का 47 वर्षीय टासी शेर्पा, जिल्ला सिन्धुपाल्चोककै साबिक कर्थली गाविस 1 का 42 वर्षीय निम्बुटी शेर्पा र जिल्ला सिन्धुपाल्चोककै जुगुल गाउँपालिका 1 की 19 वर्षीय निमा शेर्पा रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार सम्पर्कमा आएका 10 जनाबाट उक्त गिरोहले 5 करोड 50 लाख रुपैयाँ रकम ठगी गरेका छन्। यो गिरोहले करिब 15 जना नेपालीहरूलाई अमेरिका पठाउन केन्या लगायतका विभिन्न देशहरूमा अहिले पनि बन्धक बनाई राखिरहेको र निजहरूबाट करिब 7 करोड 50 लाख रकम लिएको समेत खुल्न आएको छ।
यस गिरोहले करिब 15 जना नेपालीहरूलाई अमेरिका पठाउन केन्या लगायतका विभिन्न देशहरूमा अहिले पनि बन्धक बनाइ राखिरहेको र निजहरूबाट करिब 7 करोड 50 लाख रकम खुल्न आएको, लिएको खुल्न आएको अवस्था देखिन्छ। अहिले यो मैले भन्दाखेरि अहिले पनि यही समूहले 15 जना नेपालीहरूलाई चाहिँ अमेरिका पठाउन भनी बन्धक बनाइराखेको छ भन्ने सूचना हामीलाई त्यो प्राप्त भएको छ। र यो अहिले जुन हामी कहाँ 10 जना सम्पर्कमा आएका पीडितहरू हुनुहुन्छ, त्यहाँबाट उहाँहरू ती व्यक्तिहरूबाट यो गिरोहले 5 करोड 50 लाख रकम लिएको खुल्न आएको अवस्था चाहिँ देखिन्छ।
यस्तै प्रहरीले स्रोत नखुलेको 98 लाख रुपैयाँ सहित शुक्रबार बिहान माली गाउँबाट पक्राउ परेका 2 जनालाई पनि सार्वजनिक गरेको छ।
प्रहरी वरिष्ठ उपरीक्षक भट्टराईले उहाँले काठमाडौँ महानगरपालिका 5 मालीगाउँ क्षेत्रमा मिलन विक समेतका केही व्यक्तिहरूलाई हुन्डी कारोबार गरिरहेको सूचनाका आधारमा पक्राउ गरिएको बताउनुभयो। उहाँले पक्राउ पर्नेमा वर्ष 28 का समीर सुनार र वर्ष 29 का मिलन विक रहेको बताउनुभयो। उनीहरू दुवैजना रूपन्देही सियारी गाउँपालिका 7 का रहेको बताउनुभयो। उनीहरूको साथबाट 98 लाख स्रोत नखुलेको रकमसहित बा 13 च 4858 नम्बरको सवारी साधन बरामद भएको बताउनुभयो।
स्रोत नखुलेको नेपाली रुपैयाँ 98 लाख रकमसहित दुईजना हामीले व्यक्तिहरू पक्राउ गरेका छौँ। यही विषयमा यहाँहरूलाई सार्वजनिक हामीले गर्दैछौँ। र यो चाहिँ जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 मालीगाउँ एरियामा मिलन विक समेतका व्यक्तिहरूले स्रोत नखुलेको रकम कारोबार भइरहेको छ भन्ने गोप्य सूचना प्राप्त भए पश्चात यस कार्यालयबाट खटिगएको प्रहरी टोलीले निज व्यक्तिहरूको निगरानी राख्दै जाँदा बा 13 च 4858 नम्बरको फोर्ड कम्पनीको इको स्पोर्ट गाडीबाट रु 98 लाख नेपाली रुपियाँसहित निजहरूलाई पक्राउ गरिएको अवस्था छ। पक्राउ परिएका व्यक्तिहरूको नाम जाँदाखेरि समीर सुनार, उमेर 28 वर्ष, निजको चाहिँ ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ। त्यस्तै पक्राउ परेका अर्को व्यक्तिको नाम छ मिलन विक, उमेर 29 वर्ष, उहाँको ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ।
पक्राउ परेका दुईजना यसअघि सुन तस्करीमा संलग्न भएको खुलेको छ। दुवैजना यसअघि सुन तस्करीमा पक्राउ परेर छुटेको प्रहरीको दावी छ। दक्षिण कोरियाली गाडी उत्पादक कम्पनी हुन्डाईले नेपालकै पहिलो सवारी साधनको एसेम्बल प्लान्ट स्थापना गरेको छ। नेपालका लागि हुन्डाई गाडीको आधिकारिक विक्रेता लक्ष्मी मोटर कोअपरेसनसँगको सहकार्यमा कम्पनीले नवलपरासीमा प्लान्ट स्थापना गरेको हो। शुक्रबार उक्त प्लान्टको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। कम्पनीको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री दाहालले नेपालकै पहिलो सवारी साधन एसेम्बल कम्पनी स्थापनाले नेपालको निजी क्षेत्रको विकास एवं राष्ट्रिय उत्पादन र औद्योगिक वातावरणका निम्ति महत्त्वपूर्ण उपलब्धि रहेको बताउनुभयो। उद्योगको सञ्चालनपछि नेपालमा औद्योगिक वातावरणका लागि स्वदेशी एवं विदेशी लगानीकर्ताहरूलाई थप आकर्षित गर्ने विश्वास व्यक्त गर्दै यसले औद्योगिकीकरण र आयात प्रतिस्थापन साथै दक्ष एवं अर्धदक्ष कामदारहरूको लागि रोजगार सिर्जना, आन्तरिक राजस्वमा वृद्धि, सिप तथा प्रविधिको विकास हुने पनि विश्वास व्यक्त गर्नुभयो, जसबाट समग्र आर्थिक सूचकहरूमा सकारात्मक योगदान पुग्ने उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले नेपालमा नै एसेम्बल गर्दा उपभोक्ताले सहुलियत दरमा सवारी साधन खरिद गर्न पाउनुका साथै आन्तरिक स्रोत एवं विद्युतको खपत, स्थानीय विकासमा साझेदारी र कुल गार्हस्थ्य उत्पादनमा समेत सकारात्मक योगदान पुग्ने पनि बताउनुभयो।
नेपालकै पहिलो सवारी साधन एसेम्ब्लिङ उद्योगका रूपमा यस वर्षदेखि हुन्डाई गाडीको एसेम्बलको शुभारम्भ गरेको छ। नेपालको निजी क्षेत्रको विकास एवं राष्ट्रिय उत्पादन र औद्योगिक वातावरणका निमित्त यो महत्त्वपूर्ण उपलब्धि हो भन्ने कुरामा दुई मत छैन। यसका लागि समेत म यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस उद्योगको सञ्चालनपछि नेपालमा औद्योगिक वातावरणका निम्ति स्वदेशी एवं विदेशी लगानीकर्ताहरूलाई थप आकर्षित गर्नेछ भन्ने मेरो विश्वास छ। यसले औद्योगिकरण र आयात प्रतिस्थापन, सयौं दक्ष एवं अर्धदक्ष कामदारहरूका निम्ति रोजगारी सृजना, आन्तरिक राजस्वमा वृद्धि, सिप तथा प्रविधिको विकास हुनेछ, जसबाट समष्टिगत आर्थिक सूचकहरूमा सकारात्मक योगदान पुग्ने विश्वास मैले लिएको छु। उद्योगको पूर्ण क्षमतामा सञ्चालन पश्चात सहायक उद्योगहरूको स्थापना, आन्तरिक एवं बाह्य पर्यटनमा वृद्धि, स्थानीय जनतामा आय आर्जन र रोजगारीका अन्य अवसरको विकास हुनेछ भन्ने मैले ठानेको छु। नेपालमा नै एसेम्बलिङ गर्दा उपभोक्ताले सहुलियत मूल्यमा सवारी साधन खरिद गर्न पाउनुका साथै आन्तरिक स्रोत एवं विद्युतको खपत, स्थानीय विकासमा साझेदारी र कुल ग्रास्त उत्पादनमा समेत सकारात्मक योगदान पुग्ने नै छ।
प्रधानमन्त्री दाहालले भन्सार शुल्क र अन्तशुल्कमा छुट, सडक सम्भार दस्तुरमा छुट, एसेम्बल उद्योगले आयात गर्ने पाट पूर्जा पैठारीमा भन्सार शुल्क र अन्तशुल्कमा सहुलियत लगायतका विषयमा उद्योगीहरूले चासो दिएको विषयमा आफू जानकारी रहेको भन्दै सरकारको तर्फबाट गर्ने सहयोग गर्न तयार रहेको पनि स्पष्ट पार्नुभयो।
यस्तै वित्तीय र मौद्रिक नीति नियन्त्रणमुखी भन्दा प्रवर्धनमुखी हुनुपर्छ भन्नेमा आफू स्पष्ट रहेको भन्दै त्यही अनुरूप अगाडि बढेको पनि बताउनु भएको छ। नवलपरासी पश्चिमको रामग्राम नगरपालिका 6 मा 10 बिघामा एसेम्ब्लिङ प्लान्ट स्थापना गरिएको हो। प्लान्ट स्थापनाका लागि 1.5 अर्ब रुपैयाँभन्दा बढीको उपकरण जडान भइसकेको छ। प्लान्ट सञ्चालनमा आएसँगै करिब 200 जनाले रोजगार पाउने जनाएको छ भने प्लान्टबाट वार्षिक 8000 सवारी साधन एसेम्बल गर्ने योजना छ। नेपालमा बीवाईडी गाडीको आधिकारिक विक्रेता साइमेक्स इन्क प्रालीले युइएफए युरो 2024 हेर्न जर्मनी जाने 11 जनाको नाम सार्वजनिक गरेको छ। कम्पनीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी युइएफए युरो 2024 हेर्न जर्मनी जाने 11 जनाको नाम सार्वजनिक गरेको हो। कम्पनीले नेपाली अब युरो कपमा भन्ने योजना अन्तर्गत लकी ड्र मार्फत उनीहरूको नाम सार्वजनिक गरेको हो। लकी ड्र बीवाईडी नेपालका ब्रान्ड एम्बेसडर हरिवंश आचार्य र अध्यक्ष अनिल श्रेष्ठले गर्नुभयो, जसमा पहिलो चरणका विजेताहरू जयराम नेउपाने, शाश्वत गौतम, श्यामसुन्दर श्रेष्ठ, सुदर्शन श्रेष्ठ, विजेन्द्र शाक्य, कविनराज श्रेष्ठ र दिनेश प्याठा रहेका छन् भने दोस्रो चरणका विजेताहरू गणेश कणेल, ममता छेत्री, डाक्टर जगदीश तिमिल्सिना, विमल गुरुङ, जयप्रकाश दास र सजिना पाण्डे रहेका छन्। सरकारले विश्व वातावरण सुविधा जीईएफबाट 1 अर्ब 20 करोड रुपैयाँ बराबरको अनुदान सहायता लिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विश्व वातावरण सुविधा जीईएफबाट विश्व वन्यजन्तु कोष मार्फत प्राप्त हुने उक्त सहयोग स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले बैठकले इन्डोनेसियाको बालीमा हुने वर्ल्ड वाटर फोरम अन्तर्गत जेठ 7 र 8 गते हुने बैठकमा हुने मन्त्री स्तरीय बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बस्नेतलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको पनि जानकारी दिनुभयो। यस्तै कोहलपुर सुर्खेत दैलेख 133 केभी प्रसारण लाइन आयोजनाको टावर निर्माण गर्न सुर्खेत र दैलेखमा करिब 50 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने, प्रहरी अतिरिक्त महानिरीक्षकहरू टेकप्रसाद राईलाई प्रशासन विभाग र सुदीप गिरीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गर्ने, प्रहरी नायब महानिरीक्षकहरू उमेश राज जोशी र भीमप्रसाद ढकाललाई प्रहरी अतिरिक्त पदमा बढुवा गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
2081 जेठ 14 गतेदेखि 18 गतेसम्म मलेसिया भ्रमण गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र अर्थ मन्त्रालयको प्रस्तावमा विश्व वातावरण सुविधा जीईएफबाट विश्व वन्यजन्तु कोष WWF मार्फत प्राप्त हुने अमेरिकी डलर करिब 1 अरब 20 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। ऊर्जा मन्त्रालयको प्रस्तावमा इन्डोनेसियाको बालीमा आयोजना हुने 10th world water forum अन्तर्गत मिति 2081 जेठ 7देखि 8 गतेसम्म आयोजना हुने मन्त्री स्तरीय बैठकमा माननीय ऊर्जा जलस्रोत सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयकै प्रस्तावमा कोहलपुर सुर्खेत दैलेख 132 केभी प्रसारण लाइन आयोजनाको टावर निर्माण गर्न सुर्खेत जिल्ला र दैलेख जिल्लामा करिब 50 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। गृह मन्त्रालयको प्रस्तावमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू श्री टेकप्रसाद राईलाई प्रशासन विभागमा र श्री सुदीप गिरीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गर्ने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयकै प्रस्तावमा प्रहरी नायब महानिरीक्षकहरू श्री उमेश राज जोशी र श्री भीमप्रसाद ढकाललाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्त गरी पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ।
यस्तै मन्त्री परिषदको बैठकले चीन सरकारले अनुदान स्वरूप उपलब्ध गराउने 7वटा सवारी साधन स्वीकार गर्ने, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट, कराते, तेक्वान्दो र कबड्डी प्रतियोगितामा पदक विजेता खेलाडी, प्रशिक्षक तथा व्यवस्थापकलाई पुरस्कार प्रदान गर्ने, भाषा आयोगको सदस्यमा सुरेश मानन्धरलाई नियुक्त दिने लगायतका 2 दर्जन बढी निर्णय पनि गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पशुपति क्षेत्र विकास कोषलाई राजनीति गर्ने थलो बन्न नदिने बताउनु भएको छ। शुक्रबार पशुपति क्षेत्र विकास कोषको 38औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै मन्त्री तामाङले कोषलाई राजनीतिक स्वार्थ पूरा गर्ने थलोको रूपमा हेर्न नहुने बताउनु भएको हो। उहाँले विगतमा पशुपति विकास कोष गैर राजनीतिक आध्यात्मिक थलो भए पनि पछिल्लो समय कोष राजनीति गर्ने थलोको रूपमा प्रयोग भए पनि अब त्यस्तो हुन नदिने प्रतिबद्धता जनाउनुभयो। उहाँले गैर राजनीतिक ठाउँमा आएर राजनीति गर्नाले नेपालको विकास हुन नसकेको दावी गर्नुभयो। मन्त्री तामाङले पशुपति क्षेत्रलाई व्यवस्थित प्रवर्धन गर्न सके धार्मिक पर्यटकहरूको आकर्षणको केन्द्र बन्ने विश्वास पनि व्यक्त गर्नुभयो।
हामीले अहिलेसम्म चाहिँ बिगार्ने एउटा रोग भनेको अघि बढ्न नदिने, बिगार्ने र प्रगतिको चाहिँ हाम्रो प्रगतिको बाधकको रूपमा देखिएको कुरा भनेको चाहिँ गैर राजनीतिक ठाउँमा आएर राजनीति गर्ने। यो पशुपति क्षेत्र त यो गैर राजनीतिक ठाउँ हो नि, यो त धार्मिक स्थल हो। यो त धार्मिक उद्देश्य प्राप्तिको निमित्त हामीले जे गर्नु छ हामीले धार्मिक उद्देश्य प्राप्तिको निमित्त गर्ने हो। तर त्यहीँ चाहिँ बढी राजनीति गर्न थाल्यौँ भने अनि हामी जस्तो मान्छे नबिग्रे को बिग्रिन्छ? हाम्रो जस्तो मुलुक नबिग्रे कसको चाहिँ मुलुक बिग्रिन्छ त? त्यस कारणले त्यसबाट बच्नुपर्छ भन्ने कुरामा म आफै सचेत छु, म सतर्क रहनेछु भन्ने कुरा पनि चाहिँ यहाँहरूको बिचमा राख्दै यो पाशुपत क्षेत्र, यो विश्व सम्पदा सूचीमा चाहिँ अङ्कित क्षेत्र, यो पूर्वीय दर्शनको एउटा महत्त्वपूर्ण क्षेत्र, पूर्वीय संस्कृतिको एउटा महत्त्वपूर्ण केन्द्र जसले नेपाललाई संसारभरि चिनाउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसको हामीले व्यवस्थित प्रवर्धन गर्न सक्यौँ भने, यससँग सम्बन्धित कामहरू गर्न सक्यौँ भने यो क्षेत्रले एउटा धार्मिक पर्यटकहरूको आकर्षणको केन्द्र, त्यसमा पनि हामीले भौतिक र आध्यात्मिक परिवेश बनाउन सक्यौँ भने हामीले मुलुकको विकासको निमित्त पनि महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने, आर्थिक उन्नति र प्रगतिको निमित्त पनि यो पशुपति क्षेत्रले अभूतपूर्व खालको योगदान पुर्याउन सक्ने केन्द्रको रूपमा हामीले बदल्न सक्छौँ भन्ने लाग्छ।
पर्यटन मन्त्री तामाङले करोडौं जनसङ्ख्या भएको हिन्दू धर्मप्रति आस्था राख्ने भारतका हिन्दू धर्मावलम्बीहरूलाई सहज रूपमा भित्र्याउन पशुपति क्षेत्रमा धार्मिक पर्यटकका लागि रमणीय भौतिक र आध्यात्मिक परिवेश बनाउन आवश्यक रहेको पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 100को नोटमा नयाँ नक्सा राख्ने सरकारको निर्णय विरुद्ध राष्ट्रपतिका विज्ञ सल्लाहकारले अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार बानेश्वरमा बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले आपत्ति जनाउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलका विज्ञ सल्लाहकार एवं पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सरकारले 100को नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णयमा विभिन्न सञ्चार माध्यममा दिनुभएको अभिव्यक्ति राष्ट्रपतिको कार्यालयको हो वा व्यक्तिगत हो भन्दै प्रश्न गर्नुभयो। उहाँले यस विषयमा राष्ट्रपति पौडेल स्वयं र सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिनुपर्ने माग गर्नुभयो। उहाँले संसदको बैठकमा एमालेको तर्फबाट सो विषयमा आवाज उठाउन पनि पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले सल्लाहकार नेपालले राष्ट्रिय हित विपरीत बोल्नुभएको आरोप लगाउँदै राष्ट्रपति कार्यालयमा राष्ट्रहित विपरीत बोल्ने व्यक्तिहरू किन राखेको भन्दै प्रश्न गर्नुभयो। उहाँले हरेक नेपालको नोटमा र हरेक सिक्कामा अनिवार्य नेपालको नक्सा राख्नुपर्ने माग राख्दै नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्ने कुरालाई कुनै पनि देशले आपत्ति जनाउनु पर्ने विषय नरहेको समेत स्पष्ट पार्नुभयो।
नेपाल सरकारले अथवा नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ भन्दा अर्को देश कराएको सुनियो। किन करायो अर्को देश? नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ, उसको नक्सा छाप्ने होइन। नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो। किन करायो होला अर्को देश भन्दै गर्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको हो यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन।
त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ र मेरो सरकारलाई सुझाव छ, हरेक रोटमा, हरेक नेपालको नोटमा र हरेक सिक्कामा नेपालको नक्सा अनिवार्य राख्ने गरिनुपर्छ।
एमाले अध्यक्ष ओलीले एमाले गम्भीर रूपमा यसबारेमा छिनोफानो खोज्ने पनि बताउनुभयो। राष्ट्रपतिका सल्लाहकार एवं पूर्व गभर्नर नेपालले नेपालको नक्सा अङ्कित नोटको पुनः मुद्रण गर्दा संविधानमा समावेश नक्सा राख्ने सरकारको निर्णयलाई लहरको संज्ञा दिँदै विरोध गर्नुभएको थियो। उहाँले भारतसँग सीमा विवाद रहेकै अवस्थामा अन्तर्राष्ट्रिय मान्यताभन्दा बाहिर गएर नोटमा नक्सा छाप्नु अविवेकी निर्णय भएको टिप्पणी समेत गर्नुभएको थियो। नेपालको सो अभिव्यक्ति विरुद्ध नागरिकहरूको एक समूहले नेपाललाई सल्लाहकार पदबाटै बर्खास्त गर्न माग समेत गरेका छन्। बैठकमा एमाले अध्यक्ष ओलीले नेपाली काङ्ग्रेसले प्रतिशोधपूर्ण राजनीति गरिरहेको आरोप पनि लगाउनु भएको छ। 1.5 वर्ष प्रधानमन्त्रीको प्रस्ताव गरेको काङ्ग्रेसले आफूले भनेको नमानेपछि उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएर प्रतिशोधपूर्ण ढङ्गले राजनीति गरिरहेको ओलीको आरोप थियो। उहाँले उप प्रधानमन्त्री लामिछानेले सहकारी प्रकरणमा निर्दोष रहेको कुरा महान्यायाधिवक्ताको कार्यालयले समेत स्पष्ट पारेको जिकिर गर्दै यस्ता कुरामा संसदीय छानबिन समितिको माग गरेर काङ्ग्रेसले राजीनामा माग्ने खेल सुरु गरेको दावी गर्नुभयो।
हामीले रविजीको राजीनामा मागेका छैन भन्नुभयो। राजीनामा अहिले मागेका छैन, केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? उप प्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउन मिल्छ? छानबिनलाई प्रभावित गर्दैन पुलिसले? पुलिसले गर्नुपर्छ छानबिन, गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल। अनि एकातिर 1.5 वर्ष तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस्, 1.5 वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने। नेपाली कङ्ग्रेसको यस्तो तरिका फेयर छैन। यो यस अधिवेशनमा उहाँहरू कसरी पेस आउनुहुन्छ मलाई थाहा छैन, तर राजनीतिमा यस प्रकारका क्षुद्र खेलहरू खेलिनु हुँदैन।
एमाले अध्यक्ष ओलीले कसैले उजुरी हालेको भरमा छानबिन समिति बनाउने कुरा उचित नभएको र त्यसलाई मान्ने पक्षमा आफूहरू नरहेको अडान पनि दोहोऱ्याउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसको अवरोधपछि बजेट अधिवेशनको पहिलो दिनै प्रभावित। संसदीय छानबिन समिति नबनेसम्म सदनको कुनै पनि काम कारबाही अघि नबढ्ने उद्घोष। बजेटका बारेमा सरकारलाई उद्योग वाणिज्य महासंघको 75 बुँदे सुझाव। स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न विशेष व्यवस्थादेखि भ्याट दर 10मा झार्न लगायतका माग। र हुन्डाईद्वारा नेपालकै पहिलो सवारी साधनको एसेम्बल प्लान्ट स्थापना। प्लान्ट स्थापना भएसँगै नेपालमा औद्योगिक वातावरणका लागि लगानीकर्तालाई थप आकर्षित गर्ने प्रधानमन्त्रीको विश्वास। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।